दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। बामदेवको कित्ता काट हुँदै अब माधव नेपालसँग सहकार्य गर्ने। प्रधानमन्त्री पद खुस्किएपछि केपी ओली विक्षिप्त भए, बरबराहट झनै बढेको छ, विरोध खतिवडा। संसदबाट बजेट फेल हुने भएपछि मध्यरातमा लुम्बिनी प्रदेशको अधिवेशन अन्त्य। प्रधानमन्त्री देउबा बालुवाटार प्रवेश। बाबुराम र विप्लव बीच भेटवार्ता। महन्त ठाकुर पक्षको बैठक बस्दै। प्रदेशसभा नै बहिष्कार गरेका लुम्बिनीका मुख्यमन्त्रीले ल्याए अध्यादेशबाट बजेट। पोखराका मेयरलाई मस्तिष्कघात, हेलिकप्टरबाट काठमाडौँ ल्याइँदै।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। बामदेवको कित्ता काट हुँदै माधव नेपालसँग सहकार्य गर्ने। नेकपा एमालेका उपाध्यक्ष बामदेव गौतमको केही दिनमै कित्ता काट हुने भएको छ। एमालेको कुनै पनि पक्षमा नलागी तटस्थ भूमिकामा रहेका गौतम अब माधव कुमार नेपालसँग सहकार्य गरेर अगाडि बढ्ने टुङ्गोमा पुगेका छन्। गौतम निकट स्रोतका अनुसार उनले बृहत कम्युनिस्ट एकताको मार्ग नछाडी माधव कुमार नेपालसँग सहकार्य गरेर बढ्ने भएका छन्। उपप्रधानमन्त्री सहित गृह मन्त्रालय पाए देउबा सरकारमा सहभागी हुने तयारीमा समेत गौतम रहेका छन्। माधव नेपाल, झलनाथ खनाल र बामदेव गौतम एउटै ठाउँमा उभिएर सकभर एमालेमा सङ्घर्ष गर्ने नभए नयाँ दल दर्ता गरी अगाडि बढ्ने समेत छलफल बढाएका छन्। बृहत कम्युनिस्ट एकताका नाममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि सहकार्य गरेर बढ्ने रणनीतिका साथ गौतम देखिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग माधव नेपालको शक्ति सङ्घर्ष हुँदा गौतम तटस्थ भूमिकामा रहे पनि ओलीको विपक्षमा उभिएका थिए। उनले ओलीले गरेका निर्णयको खुलेर आलोचना गर्नुका साथै डाकेको बैठकहरू बहिष्कार गरेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। प्रधानमन्त्री पद खुस्किएपछि केपी ओली विक्षिप्त भए, बरबराहट झनै बढेको छ, विरोध खतिवडा। नेकपा एमालेका नेता तथा सांसद विरोध खतिवडाले आफ्नो पार्टीभित्र लामो समयदेखि विवाद र अझै केही कुरामा समझदारी नभएकाले एकलौटी ढङ्गले बोलाइएका कुनै पनि बैठकमा सहभागी नहुने स्पष्ट पारेका छन्। उनले भने, सम्पूर्ण रूपमा शीर्ष नेताहरूको बीचमा सहमति नभइकन एकलौटी ढङ्गले बोलाइएका कुनै पनि बैठकमा हामी उपस्थित हुँदैनौँ। आजको बैठकमा हाम्रो सहभागिता हुँदैन। विवाद समाधान नभइकन हामी बैठकमा जाँदैनौँ। अहिले नै बैठकमा सहभागी हुनुको औचित्य नहुने उनको भनाइ छ। आज शुक्रबार नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। समस्या समाधान भए मात्रै आफूहरू बैठकमा जाने उनको भनाइ छ। उनले भने, केपी ओलीले नेपाली शब्दकोशमा भएका राम्रा राम्रा शब्द सबै बोल्नुभयो, गद्दार पनि भन्नुभयो होला, व्यङ्ग्य बाण पनि हान्नुहुन्छ, त्यसकारण नै उहाँ शिखरबाट भुइँमा पछारिन पुग्नुभयो। अब सुध्रिनु होला भन्ने आशा छ मलाई। त्यसपछि उहाँले बालकोटमा पुगेर बारदालीबाट बोलेका शब्दहरू, नेताको नामै किटेर गरेका गालीहरू, यो सबै हेर्दाखेरि त्यही 12 वर्ष पुछार ढुङ्ग्रोमा हाले जस्तै भयो। उनले ओलीले नै सहकार्यको बाटो असम्भव बनाएको टिप्पणी गरे। उनले प्रधानमन्त्री पद खुस्किएपछि केपी ओली विक्षिप्त भएको र बरबराहट झनै बढेको पनि दावी गरे। उनले आफ्नो समूहले प्रधानमन्त्री शेरबहादुर देउबालाई विश्वासको मत दिने विश्वास दिलाए। आफूहरू प्रतिनिधि सभाको पूर्ण कार्यकालको पक्षमा रहेको पनि खतिवडाको भनाइ छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। संसदबाट बजेट फेल हुने भएपछि मध्यरातमा लुम्बिनी प्रदेश सभाको अधिवेशन अन्त्य। लुम्बिनी प्रदेश सभाको अधिवेशन गत राति अन्त्य भएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश सभामा प्रस्तुत बजेट फेल हुने भएपछि मध्यराती अधिवेशन अन्त्य गरिएको हो। बजेटका सम्बन्धमा सबै प्रक्रिया पूरा गरेर मतदान प्रक्रियामा जाने बेलामा हिजो बिहिबार बहिष्कार गर्दै प्रदेशसभाबाट बाहिरिएका मुख्यमन्त्री शङ्कर पोखरेलले मध्यरातमा प्रदेश प्रमुख मार्फत प्रदेशसभाको 8औं अधिवेशनको अन्त्य गराएका छन्। हिजो मुख्यमन्त्रीको जवाफी भाषण सकिए लगत्तै प्रदेशसभामा सत्तापक्ष एमालेका प्रमुख सचेतक भूमेश्वर ढकालले सभामुख मार्फत थप छलफलका लागि समय माग गरेका थिए। सभामुख पूर्णबहादुर घर्तीले छलफल गर्न विपक्षी सांसदहरूसँग राय माग्दै गर्दा मुख्यमन्त्री पोखरेल सभा हलबाट बाहिरिएका थिए। सोही आधारमा सत्तापक्षको सदन बहिष्कारपछि शुक्रबार आज दिउँसो 1 बजेसम्मका लागि सभामुखले बैठक स्थगित गरेको थियो। तर मुख्यमन्त्री पोखरेलले मध्यरातमा सभाको अधिवेशन नै अन्त्य गरिदिएका छन्। मध्यरातमा सरकारको सिफारिसमा प्रदेश प्रमुखको कार्यालयले अधिवेशन अन्त्य भएको सूचना सार्वजनिक गरेको छ।
असार 31 को मन्त्री परिषदको बैठकको निर्णय बमोजिम मुख्यमन्त्री शङ्कर पोखरेलबाट अनुरोध भए अनुसार चालु 8औं अधिवेशन अन्त्य गरिएको प्रदेशसभा कार्यालयबाट प्रकाशित विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा कार्यालयका प्रवक्ता चिरञ्जीवी पौडेलले हस्ताक्षर गरेका छन् भने पत्र संख्या र चलानी नम्बर उल्लेख छैन। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, प्रधानमन्त्री देउबा बालुवाटार प्रवेश। प्रधानमन्त्री शेरबहादुर देउबा बालुवाटार प्रवेश गरेका छन्। प्रधानमन्त्री देउबा शुक्रबार बिहान 9:57 शुभ साइतमा बालुवाटार सरेको उनको सचिवालयले जनाएको छ। गत मंगलबार प्रधानमन्त्रीमा नियुक्त भए पनि निजी निवास बुढानीलकण्ठमै बस्दै आएका थिए। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले देउबालाई प्रधानमन्त्रीमा नियुक्त गरेसँगै बुधबार निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार छाडेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, बाबुराम र विप्लव बीच भेटवार्ता। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईसँग भेटवार्ता गरेका छन्। धर्मेन्द्र बास्तोलालाई लिएर शुक्रबार बिहान भट्टराईको निवास पुगेर विप्लवले भेटवार्ता गरेका हुन्। पछिल्लो समय विप्लवले राजनीतिक भेटघाटलाई तीव्र बनाएका छन्। विप्लवले बुधबार माओवादी अध्यक्ष पुष्पकमल दाहालको ललितपुर खुमलटार स्थित निवासमै पुगेर भेटवार्ता गरेका थिए। यस्तै बिहिबार कोटेश्वर पुगेर एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि भेटवार्ता गरेका थिए। विप्लवले पूर्ववत सरकारले आफूहरूसँग गरेको तीन बुँदे सहमति कार्यान्वयनका विषयमा नेताहरूसँग चासो राख्दै आएका छन्। ओली सरकारसँग तीन बुँदे सहमति गरी शान्तिपूर्ण राजनीतिमा आएका विप्लवले भेटघाटमा तीव्रता दिएपछि पूर्व माओवादी समूहको एकता बहसमा आएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, महन्त ठाकुर पक्षको बैठक बस्दै। जसपा महन्त ठाकुर पक्षको बैठक शुक्रबार बस्दैछ। सर्वोच्च अदालतको आदेश र वर्तमान सरकारबारे आफ्नो धारणा बनाउन ठाकुर पक्षले शुक्रबार संसदीय दलको बैठक बोलाएको हो। यस्तै शनिबार कार्यकारिणी समितिको बैठक बोलाएको छ। उपेन्द्र यादव पक्ष प्रतिनिधि सभा पुनर्स्थापना र शेरबहादुर देउबा प्रधानमन्त्री नियुक्त भएको प्रति उत्साहित भए पनि ठाकुर पक्षको कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। जसपा महन्त ठाकुर पक्षका कार्यकारिणी सदस्य अनिल कुमार झाले सर्वोच्चको आदेशको बारेमा जसपाको बैठक बसेर धारणा बनाउने बताएका छन्। प्रतिनिधि सभामा जसपा महन्त ठाकुर पक्षको बहुमत छ। 32 जना सांसदमध्ये 20 जना महन्त ठाकुर पक्षमा रहेका छन्। बहुमत सांसदको हस्ताक्षरबाट राजेन्द्र महतो संसदीय दलको नेता बनेका छन्। साउन 3 गतेदेखि निर्वाचन आयोगमा पार्टीको विवादबारे बहस सुरु हुनेछ। त्यसअघि अर्थात् 2 गतेका लागि कार्यकारिणी र आजका लागि संसदीय दलको बैठक बोलाइएको हो। कार्यकारिणी सदस्य अकबाल अहमदले संसदीय दल तथा कार्यकारिणी समितिको बैठक बोलाइएको पुष्टि गर्दै बैठकका एजेन्डाबारे भने आफूलाई थाहा नभएको बताएका छन्। अध्यक्ष ठाकुरले हेरफेर गरी कायम गरिएको कार्यकारिणी समितिको बैठक बोलाइएको हो। कार्यकारिणी समितिबाट अध्यक्ष उपेन्द्र यादव पक्षका सदस्यलाई हटाएर ठाकुरले आफ्नो तर्फबाट 20 जना राखेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, प्रदेश सभा नै बहिष्कार गरेका लुम्बिनीका मुख्यमन्त्रीले ल्याए अध्यादेशबाट बजेट। बजेट पारित हुन नसक्ने स्पष्ट भएपछि प्रदेशसभा बैठक नै बहिष्कार गरेको लुम्बिनी सरकारले अध्यादेशबाट बजेट ल्याउने निर्णय गरेको छ। गए राति अबेर संसद अधिवेशन अन्त्य गरेको सरकारले अहिले बिहान अध्यादेशबाट बजेट ल्याउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। सरकारले असार 1 मा ल्याएको बजेट बिहिबार पारित गर्ने तयारी गरेको थियो। लुम्बिनी प्रदेश सभामा सभामुखले बजेट पारितको प्रक्रियामा लैजान खोजेपछि सत्ता पक्षले छलफलका लागि थप समय माग गरेको थियो। तर विपक्षीमा रहेका दलहरूले प्रक्रियामा लैजान दबाब दिएपछि मुख्यमन्त्री पोखरेलले प्रदेशसभामा रहेका सबै मन्त्रीलाई बाहिर निस्कन संकेत गर्दै आफू पनि बाहिरिएका थिए। सत्ता पक्षले नै बहिष्कार गरेपछि सूचना टाँस गरेर स्थगित गरेको प्रदेशसभा बैठक मध्यराती अन्त्य गरिएको थियो। प्रदेशसभा बैठक अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउनु परेको त्यहाँको सरकारले जनाएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, पोखराका मेयरलाई मस्तिष्कघात, हेलिकप्टर मार्फत काठमाडौँ ल्याइँदै। पोखराका मेयर मानबहादुर जीसीलाई मस्तिष्कघात भएको छ। उनलाई आज बिहान 4 बजे मस्तिष्कघात भएको उनका प्रेस संयोजक माधव बरालले जानकारी दिएका छन्। उनका अनुसार मेयरको अवस्था अहिले सुधारोन्मुख छ। मेयर जीसीलाई थप उपचारका लागि काठमाडौँ ल्याइने तयारी भएको छ। उनलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइने तयारी गरेको भए पनि खराब मौसमका कारण हेलिकप्टर उड्न सकेको छैन।